यी हुन् सनक बहादुरका घर ज्वाइँ। सहरमा पढ्दा पढ्दै सनक बहादुरकी छोरी तोरी मायाको लभ परेपछि सनकले आफन्त कसैलाई नभनिकन घर ज्वाइँ राखे सहरमै। चाडपर्व आयो, गाउँमा दाईको घरसम्म जानुपर्ने भयो। सनकले दिमाग लगाएर घर ज्वाइँलाई आफ्नो सहरको नोक्कर भन्ने भनेर नयाँ वर्ष चाडपर्वमा ज्वाइँलाई मन्जुर गराएर गाउँ लगे। नोक्कर भनिसकेपछि गाउँमा दाई भाउजूले काममा मात्र पेलाएनन्, ज्वाइँलाई पेटीकोटदेखि टोयलेटसम्म दिनक्कै सफा गर्न लगाउँथे। बिचरा ज्वाइँले नयाँ वर्षदेखि यसपालिको दशैंको टिकासम्म सनकको दाईको घरमा एउटा नोक्करकै भूमिका निभाए। टिकाको दिन सनक सहरमै बसे, गाउँमा सनकको दाईको घरमा बाँकी परिवारले टिका लगाए। तर ती ज्वाइँले परबाट टुलु टुलु हेरिरहन्थे, टिका लगाउन पाएनन्। यो सबै कुराले सनककी श्रीमतीलाई धेरै चित्त दुख्यो। अनि सनकलाई भनेर पालुङको जोइडाँडामा थोरै जग्गा किनेर सानो घर बनाए अनि त्यतै बस्न थाले। तर पनि बिचरा यी ज्वाइँ जहाँ भए पनि घरका सबैका कपडा धुँदैछन्।
बल्ल ससुराबाले दिमाग लगाएर पालुङ भन्ने ठाउँमा जग्गा लिएर घर चाहिँ बनाए है। अब यो ठाउँमा चाहिँ मलाई पक्कै पनि ज्वाइँ भएर सम्मान गर्छन्, सबैले ज्वाइँ ए ज्वाइँ भन्छन्, कति खुसी लाग्छ।
होइन, तिमी त नयाँ मान्छे होइन यो गाउँमा?
हो त हजुर, कसरी चिन्नुभयो मलाई? म त यो गाउँको नयाँ मान्छे नै हो।
अब मैले तिमीलाई हिजो भर्खर त्यो तल्लो घर देखेको त हो नि।
हो हजुर हो, मलाई तल्लो घरको सनक बहादुरको ज्वाइँ भन्न खोज्नु भयो होला होइन? म ज्वाइँ नै हो हजुर।
ठ्याक्कै ज्वाइँ हो भनेर थाहा भइहाल्यो नि। अतिका लुगा धोइसकेछ। ओहो, साडी पनि पो धुन लागेको छौ, अब पेटीकोट चाहिँ ल्याएन भने।
ए हजुर, मेरो बुढी बिरामी छ कि, त्यही भएर बुढीको लुगा धुन आएको।
अब बुढी बिरामी हो कि के हो त्यो त दुई चार दिनमा थाहा भइहाल्छ नि।
होइन, यो ससुराबारी नि कहाँ कहाँ लान्छन् कि, जहाँ गए पनि ज्वाइँ भएर मलाई चिन्दै चिन्दैनन्। यो गाउँमा पनि मलाई ज्वाइँ भएर सम्मान माया गर्ला जस्तो लागेन मलाई।
होइन हो, यो ज्वाइँलाई पनि लुगा धुन पठाएको एक एक घन्टा भइसक्यो, अहिलेसम्म आएको छैनन् भने। जब 8-10वटा लुगा पनि अहिलेसम्म धोएको छैन। बरु छिटो आएन यसो मकै छोडाउन सहयोग त गर्नुहुन्थ्यो नि। अचम्मै लाग्छ भने कति अल्छी भयो नि ज्वाइँ।
बुढी, ज्वाइँ खै त?
ज्वाइँ गएको होला नि त्यहाँ लुगा धुन।
ज्वाइँलाई लुगा धुन पो पठाएको हो।
अनि कसले धुन्छ त लुगा ज्वाइँले नधोएर? अब भएको एउटा छोरी पनि उहाँ जेठाजुको घरबाट आउन मानेको छैन।
बिचरा ज्वाइँ नयाँ ठाउँमा आएर त कमसेकम मलाई ज्वाइँ भनेर मान सम्मान इज्जत गर्लान् भन्ने कत्रो धोको थियो होला, फेरि पनि लुगा धुन पठाइस है।
अनि ज्वाइँले नधोएर के तिमीले धुन्छौ त अनि?
मैले त धुन्न होला हो। ल ल ठिकै छ, ज्वाइँलाई राम्रोसँग काम लगाउने जिम्मा तेरो भयो, तर ज्वाइँ चाहिँ भाग्न भएन नि।
किन भाग्नु रे? भागेर पनि कहाँ जान्छ न ज्वाइँ?
भाग्न पनि त सक्छन् नि, न छोरी छ, उनी त छोरीको आशाले छोरीको मायाले त बसेका थिए, छोरी नै उहाँ दाइका घरमा बसिसकेपछि।
अब काम गर्न पर्यो नि त, अनि कसले गर्छ? बुहारीले हो काम गर्ने, छोरा छैन।
अनि यो मकै चाहिँ कहाँबाट किनेर ल्याइस् यत्रो मकै?
अब त्यहाँ सहरमा गएर टन्न कमाउँछु भनेर के के गफ लाग्यो क्यारे।
ल ल
हेर हेर, अहिले यहाँ आएर यहाँ पुरा झोपडीमा बस्नु परेछ।
ठिकै छ ठिकै छ ठिकै छ, अब यो कुरा छोडिदिए के, अब गाउँमा राम्रोसँग एकदम मेहनत गरेर कमाएर खाने हो। हेर जा भित्र भात पकाउँदै गर, अहिले ज्वाइँ भगाएर आउँछन्।
त्यही त, त्यही सान गरे भइहाल्यो नि, गतिला छैन के गर्नु,
मैले छोडाउँछु मकै।
कामै छैन, यस्ता बुढा भएपछि के गर्नु।
बुढीले पनि लखरक लखरक कुरा गर्छ यार सधैँभरि।
होइन, बुढी पनि कहाँ गएछ? घर पनि बढाएर छैन, ताल चलाएर गएको छ, कहाँ चाहिँ गएछ? भन, कहाँ गएको थिइस्?
होइन, तिमी कहाँ गएको थियौ भन न पहिला।
पहिला त भन्न, तँ चाहिँ कहाँ गएको थिइस्?
घर यतिकै फोहोर बनाएर।
म बढार्छु भनेको थिएँ, पहिला गोरु खोज्न जानु पर्यो भनेर गाउँतिर गएको। हेर बुढा, आजभोलि त कसैले गोरु नपाल्ने आइछन्, सबै यस आरामले बस्न लाग्यो। अब त गोरु खोज्न पनि सात डाँडा जान पर्ने भयो।
म पनि यसो गोरु खोज्न गएको थिएँ। अब गोरु चाहिँ होइन, तर गोरु जस्तै घर ज्वाइँ चाहिँ पाइने हो मैले पनि।
होइन बुढा, के भन्छौ तिमीले यस्तो?
अब त्यो हिजो भर्खरैको त नयाँ पसेर आएको छ नि। हो, त्यहाँनिर त ज्वाइँले त सबै काम गर्दो रहेछ, अब सबैको लुगा धुँदो रहेछ, साडी ब्लाउज। मैले त त्यसलाई भोलिदेखिको पेटीकोट पनि लिएर धो भन्थेँ।
ओहो, कस्तो रहेछ बुढा, ज्वाइँलाई पनि त्यस्तो काम लगाउँदो रहेछन्।
हो नि,
अब त यो गाउँको त इज्जतै जाने भयो। बिचरा ज्वाइँलाई त्यस्तो गर्न पनि हुन्छ र?
मलाई पनि त्यस्तै लागेको छ। अब आमाले त धोएको त देखाएको थिएँ, अब ज्वाइँले धोएको त आज पहिलोचोटि पो देखेँ। अब छोड्दै बुढा, अब यत्तिकै सबै कुरा गरेर के गर्ने अर्का कुरा। अब साह्रै भोक लागेको छ, भात त छ होला नि खाऊँ न। अब ढोका खोल्न छ,
ल ल हुन्छ, पकाउँछु अब।
ल ल खोल।
चुई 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 काने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता। ल हेर्दा हेर्दै उमेरले पनि 28 वर्ष बोकेछ। तर के गर्नु, यो गाउँमा अहिलेसम्म एउटा केटीले हेरेनन् मलाई। हुन त कति हेरुन् यो गाउँका केटीले मलाई, जन्मेदेखि 28 वर्षसम्म हेरेका हेरै छन्, त्यही कुचिया थोप्रा। बरु यसो सहरतिर जान पाए त्यहाँका राम्रा राम्रा तरुनीहरूले त हेर्थ्यो होला नि मलाई, छोटा छोटा लुगा लाएर हिँड्छन्। हो त।
होइन, यो कुन चाहिनेको ढामरे मरेछ, गाउँले त सबै सकाएछ।
होइन हो, के के गन्थन मन्थन गरिरहेछौ?
हेर तेरो बाले यहाँ सबै सत्यानाश पारेछ, घर बसेर हेर्न सक्दिनस्।
ओहो, दुःखले लाएको काउली हेर, यो कसको बाख्राले खाइदियो होला यसरी?
अब मेरो बाले आएर खाएको नि, घर बसेर हेर्न सक्दिनस्।
कति मलाई मात्रै भन्छौ तिमी गाउँ गाउँ डुल्दै डङ्गल डङ्गल डुल्नु पर्यो, तिमीले हेरे पनि त हुन्छ नि।
अङ्कल आन्टी, यहाँ भर्खर भर्खर यो सनक बहादुर भन्ने मान्छेहरू सरेछ भन्ने सुनेको थिएँ, कहाँ होला घर?
अब कति राम्रै हो, अब कहाँबाट चाहिँ झरेको?
भएभरकालाई राम्री देख्छौ, दुनियाँ केटीहरू जो आउँछ नयाँ, म राम्रो छैन र हेर न मलाई।
राम्रो
आमै गाँठीका हौ, यहाँ डिस्कस सिस्कस गर्ने होइन, I can see you. Okay, ल मलाई घर चाहिँ देखाइदिनु न प्लिज।
ल ल, तिमीले राम्री नानीलाई घर देखाइदेऊ।
के गरेको?
बारीभरि यस्तो काउली बाख्राले खान्छ, केही हेर्ने होइन, ऊ राम्री नानी भनेर पछि पछि लाएर गयो।
ए छि, कस्तो कुरा गर्छ मान्छे। हाम्रो अङ्कल कहाँ त्यस्तो सानो त्यो टोइलेटमा बस्छ त भने, त्यो त टोइलेट हो गाँठीका।
हेर कस्तो दारी पनि चिलाएर बोली अड्केको, मैले कहाँ थियो भनेको त। हो तलको त हेर त सानो छानो देखेको छैन, त्यही पो भनेको त।
अनि आफू बच्चो चाहिँ गरेर ल ल। अङ्कल आन्टी, अङ्कल होइन घरमा हुनुहुन्न क्या हो? अङ्कल आन्टी, आमै गाँठीका कहाँ गयो?
ओहो छोरी,
आमै अङ्कल,
कहाँबाट आयौ तिमी, कसरी चिन्यौ?
म त घरबाट आएको नि, साह्रै माया लाग्यो भने तपाईँहरूको, त्यही भएर आएको नि म। चिन्न त चिनिहाल्छ नि, माया लागेको मान्छेको घर चिन्न के बेर लाग्छ अरे होइन गाँठीका? अब त म सधैँभरि बस्नुको लागि आएको नि।
सधैँभरि बस्न आएको अरे?
ए राख्नुहुन्छ नि?
2-4 दिनलाई त हो नि, बस्नु परिहाल्यो नि।
होइन होइन, 2-4 दिनलाई कहाँ आउँछु त भने, अब म त सधैँभरि यहीँ बस्नु भने आएको।
ठिकै छ, अब गाउँमा हो, काम गर्नुपर्छ, बसौली ठिकै छ। अब जाम जाम, भित्रै जाम।
ओके ओके, होइन होइन, अनि त्यो नोकर कहाँ गयो? नोकर
नोकर
ऊ माथि त्यहाँ लुगा धुन गएको छ।
त्यहाँ माथि धारामा, धारामा।
त्यो कसरी धोयो त हेर्नु पर्यो नि है। म गएर आउँछु नि।
ल ल ल, अब जाम, अब खाना पकाउन पनि त्यत्तिकै छ।
ल बाई।
ल के गर्न लाग्छस् तैँले त्यही गर। अब सधैँभरि बस्ने गरे हेर बुढी, के गर्ने हो?
के गर्नु त बस्ने भनेपछि अब राख्नु परिहाल्यो।
हुन त बिचरालाई अङ्कल र अन्टीको मायाले तै आएका होलान् नि।
अब अङ्कलको आन्टीको माया हो कि अरू कसैको माया हो के थाहा।
कसको माया हुनु, ऊ त नोकर भन्ने कुरो थाहा छँदै थियो। हामीले उसलाई कमसेकम दाईको घरमा बस्दाखेरि राम्रो गरिरहेको थियो होला त, अहिले यसरी सम्झेर आएको होला नि।
खै के हो बुझौँ अब।
ठिकै छ, अब बसै बसुन्, अब अङ्कल अब छोरी नै हो, दाईको छोरी भइसकेपछि पढाउनु त सकिन्न, राखौँला, बसिजानु पनि, काम गर्दै गर। म चाहिँ यसो यो पावर लिएर उतातिर गइदिन्छु है त।
ल हुन्छ हुन्छ। अब पढाउनु त कहाँ सकिन्छ गाउँतिर, आफ्नै हालत कस्तो भएको छ है।
आमा मेरो हजुर,
अरे चेपारे, होइन तिमी कहाँबाट आयो? सपना हो कि विपना हो यो?
सम्पत्तिको नाममा एउटा कपाल छ, माया भएको मान्छेको जहाँबाट पनि आइहाल्छ नि। हजुरको मायाले कम त सताएन मलाई, त्यही भएर हजुरको गन्ध सुँग्दै सुँग्दै आएको नि म।
साँचो माया भएपछि त सात डाँडा पारी भए पनि गन्दै गन्धले खोज्दै खोज्दै आउँछ भन्थे, हो रहेछ। मैले थाहा पाएँ बल्ल आज। म अत्यन्तै खुसी छु चेपारे।
हजुर चाहिँ मलाई खोज्दै आउनु भएन, खुब लुगा धोएर बस्यो।
मलाई सम्झेर यति सात समुद्र पारी कहाँ कहाँ कहाँबाट खोज्दै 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 आएछौ, म अत्यन्तै खुसी छु नि अब।
अनि होइन हौ काठेका हौ, आजभोलि त तपाईँलाई ज्वाइँ नै भन्न थालेछन् भने।
हो र भने
होइन, हाम्रो मायाको प्रेम कहानी बुझ्दैछ नि यिनीहरूले।
यो कुरा सबै पछि थाहा पाउँछौ तिमीले, अहिले के थाहा छ र?
ए पछि थाहा पाइहाल्छ नि है। लुगा धोएर भ्याएको भए जाउँ न त उसो भए घरतिर।
भ्याइसक्यो, ल जाऊँ।
यो घरका मान्छे पनि कोही गतिला छैनन् भने अब खाना खाने बेलामा गोरु खोज्न जान्छु अरे, के गर्नु भने? होइन यो ज्वाइँ पनि अहिलेसम्म एउटा लुगा धुन पनि 3-3 घन्टा लगाउनु पर्ने, अहिलेसम्म मुन्ट्या होइनन्, कहाँ गए गए। खाना खाँदाखेरि त कमसेकम समयमा आउनु नि भने। दिक्कै लागिसक्यो यो घरका मान्छेले पनि।
सासु आमा, हे सासु आमा,
बल्ल मुन्टे छन् क्या।
मैले गाँठेका हौ, मैले
के हो ज्वाइँ अहिलेसम्म यत्रो लुगा धुन पनि यत्रो टाइम लाग्छ भने?
एक बाटो लुगा थियो, टाइम त लागिहाल्छ नि। घर बसे जस्तो सजिलो कहाँ हुन्छ र काम गर्नलाई?
त्यही त अलिकति छिटो आयो भने यसो सघाउनु हुन्थ्यो।
अनि ससुरा बा खै त नि?
ससुराबा त त्यहाँ अलिकति बारी थियो, त्यो गाउँ छर्ने बेला भयो अरे, त्यही भएर त्यहाँ गोरु खोज्न जानुभएको थियो गाउँतिर।
ए कतिखेर आउँछ थाहा छैन। अब चेपारे त हामीलाई खोज्दै आएछ हाम्रो मायाले, अब यतै बस्ने अरे। जाऊँ जाऊँ भित्र चेपारे जाऊँ।
चुम चुम चुम। आमै गाँठेका हौ, सम्पत्तिको नाममा एउटा कपाल छ। होइन, यहाँ त यस्तो माटोको घर पनि हुने रहेछ हौ गाँठेका हौ। अनि यो माटोको घर कहाँबाट बनायो होला है?
के अन्त अब तिम्रो जस्तो चिप्लो चिप्लो घर छैन हाम्रो, आफू त गरिब पऱ्यो, अब माटोकै घरमा भयो भने बस्नु पर्यो।
ए ठिकै छ, माटोको भए पनि बसिन्छ नि होइन मेरो हजुर?
अनि बस्ने भए किन कुरा काटिरहेको छ नि?
अनि यो चाहिँ के हो नि यो?
यो मसला पिस्ने हो, यसलाई सिलौटो भनिन्छ।
ए आमा नि हो र, हाम्रो घरमा त मिक्सर हुन्छ, मिक्सर पिस्नको लागि थाहा छ?
मिस्टर,
मिक्सर मिक्सर।
ए अब तिमी सहरको पर्यौ, अब हामी गाउँको पर्यौ, हामी त यस्तोमा पिसेर खान्छौँ।
यो घुम्छ त?
कहाँ यो घुम्छ भने?
घुम्दैन, ठिकै छ, गरिब भएन के छ र होइन?
ल ल अब त्यत्रो लुगा धोएर आएको, साह्रै भोक लाग्छ, अब खाना खाम।
खाम खाम खाम,
कहाँ खाना खानु नि अहिले? ससुराबा नआइकन खाना खाने अरे उहाँ नआएर।
ससुराबा दिनभरि नआउला रे, के भोक भोकै बस्नु? भोकै काम गर्न सकिन्छ
त्यही त भने,
अब ससुराबा त्यहाँ गोरु खोज्न जानु भएको छ त्यत्रो काम गरेर, अब कहाँ हुन्छ अहिले ससुराबा नआएर खाना खान?
के?
एउटा त्यहाँ सानो गाईको बाछी छ, एकछिन त्यहाँ त्यसलाई घाँस काटेर हाल्ने, त्यसपछि अब भोकायो होला ऊ पनि, त्यसपछि खाना खाने सँगै अब ससुराबा आएपछि।
पहिले आफूले खाना पाए पो उसलाई खुवाउने, भोक लागेर हिँड्न सक्नु छैन, कसरी खाना खुवाउने?
त्यही त भने गाँठेको।
ल धेरै कुरा नगर, त्यहाँ पहिला घाँस काटेर हालेर आऊ।
जाऊँ जाउँ।
तिमी चाहिँ कहाँ जानु लाग्यो फेरि?
ए म हेल्प गराउँछु, हेल्प मी। ओके। आमै नि गाँठीको सम्पत्तिको नाममा एउटै कपाल छ। जुम जुम जुम।
यति राम्री केटी त्यस्तो घाँसे सहिन्छ, छि। हेर्दा त सहरबाट आएकी जति छ, हुन त दाजुभाइ नि त हुन सक्छ नि। ढुङ्गा खोज्दा देउता मिलो कान्छा, यसैलाई लाइन मार।
घाँससँग ल है राम्रोसँग।
ओके।
घाँस त पुगिसक्यो त नि, यत्रो झारिसकेँ मैले,
पुगेको छैन क्या, पुगेको छैन, पुग्दैन।
पुग्दैन? यो अचम्म हो र, डाँटा त होइन नि।
पुगेको छैन, पुगेको छैन।
सारा र पानी घटामा मैले नम्बर पाएँ नि, हे बरै त्यो घाँस्या सट्टामा। केटी त साह्रै चुहाको यार। 28 वर्षको उमेर केटी बस पट्टी, त्यो घाँसेको त कोही नै होइन रहेछ। फोन हान्नु पर्यो। मेरो मोबाइलमा त पैसै रहन्छ। घर जान्छु अनि बाउको पैसा चोर्छु, रिचार्ज हाल्छु अनि उनलाई फोन गर्छु।
घाँस त पुरै जम्मा गरेर भ्याइसकेपछि त कति छिटो हो क्या, कति फास्ट हो।
घाँस त के हो र मेरो हजुर? हजुरले भने त पहाडै बटुले ल्याएर राखिदिन्छु नि यसरी घाँस जस्तै गरेर।
भयो धेरै मस्किने होइन धेरै होइन। के अरे उता फेरि?
ए त्यहाँ अघि बिरालो थियो कि त्यही भएर।
अनि बिरालोलाई पनि चियाई चियाई हेर्नुपर्छ त काहीँ नपाएर।
ए भाइ जाउँ जाउँ
बस्तुलाई भोक लागिसक्यो, हामीलाई भोक लागिसक्यो, जाऊँ छिटो।
जाउँ
ल आऊ।
जाउँ।
हजुर, को हुनुहुन्छ कुनै घरमा?
म छु।
ओ नमस्कार।
नमस्कार।
अनि घरको मुली मान्छे चाहिँ कता हुनुहुन्छ कुनै?
ए मुली मान्छे त उता तल गाउँतिर गोरु खोज्न जानु भएको छ, खेत जोत्नु पर्ने।
यो गाउँमा त गोरु पाउन त्यस्तै होला। म पनि बिहानभरि गोरु खोजेर आएको, दारी चिलाएर घरिघरि अड्किन्छ बिचमा। गोरु त कहीँ पनि छैन, अब के पाउनुहुन्थ्यो होला र? एउटा कुरा सोध्न मन लागेको थियो, सोधौँ कि के गरौँ होला?
सोध्नु न के कुरा होला बाजे?
घरिघरि दारी चिलाएर चाहिने रोकिरहन्छ। बिहान भर्खरै मलाई एउटा राम्ररी नानीले आएर तपाईँ घर सोधेको थिएन, ती नानी चाहिँ कहाँ गइन् होला? साह्रै राम्रै थिएन।
उता मेरो छोरी हो बाजे, किन हो र यस्तो मर्ने बेला हो यो काँक्रो?
अनि दारी चिलाएर घरिघरि अड्किन्छ, मर्ने बेला भए चाहिँ नभन्दै भए हुन्छ के अरे?
होइन के हेऱ्यो हो भने जाऊँ।
कस्तो खालको मान्छे छ भने
ए बल्ल आयो तिमीहरू?
नआएर कहाँ जाने त, आउनु परिहाल्यो नि,
त्यही त भन्ने।
अनि घाँस काट्न यत्रो बेर लाग्छ भने
बेर लागिहाल्छ नि, कहिले काटे पो थाहा हुन्छ, घर बसिया करा के थाहा हुन्छ।
किन नकाट्नु नि?
अनि ससुराबा आउनुभयो होला के अरे, अब साह्रै ट्याउँ ट्याउँ गरी भोक लागेर खाना खानु पर्यो।
के का ससुराबा आउनु नि, आएको छैनन् अहिलेसम्म।
मैले त बिहानै भने हो नि ससुराबा आउनुहुन्न खाना खाउँ भनेर।
अब एकछिन आउनुहुन्छ होला, त्यहाँ एकछिन भाँडा माझ्न बाँकी छ, त्यो माझेर आऊ पहिला।
के रे, हामी भाँडा भन्न आएको, हामीलाई खानु परेन पहिला। कस्तो कुरा गरेको भन्ने यो मान्छे।
अनि के गर्नु त अनि? हामीले के खाएको छ र भने? तिम्रो अङ्कल आउँछ बल्ल खाने, पहिला भाँडा माझेर आऊ, खुरुक्क त्यता जाऊ।
के थाहा खाएर बस्नुभयो कि?
कसले देखिआएर त्यो छुच्ची बुढी रहेछ। जा।
सम्पत्तिको नाममा एउटै कपाल छ।
गएर गएर उनीहरूलाई काम नगएर आयो हुन्छ।
तपाईँ माझ्नु, म पानी हालिदिन्छु नि है।
ल ल ल ल,
हजुरलाई म नभए कति दुःख हुन्छ होला है।
दुःख त भइहाल्छ नि, के गर्नु। एक मुठी सास छन्जेलसम्म दुःख कष्ट त भइहाल्छ नि, के गर्नु।
के गर्नु, घरको नोकर भएर जन्मिनु भएछ।
जन्मिन त अब उनी जन्मेको नि, अब नोकर बनाए त। पानी हाल। अब भाँडा मात्रै सकियो, अब त खाना खान दिन्छु नि होला नि त सासु आमाले।
खै अघि पनि घाँस काटेर आऊ अनि खाना दिन्छु भनेर भन्यो, खोइ खानै दिएन ल है त्यो भाँडामा त। अब फेरि भित्र गएर पनि के काम गराउने होला, त्यो गोबर चाहिँ सोध्नु लाउने होला नि।